दर्शक मित्र, यति बेला फेरि पनि सेउती खोलादेखि पूर्वपट्टि रहेको मसाने खोला भनिन्छ, यसको नामै मसाने खोला हो। यो पनि उत्तिकै उर्लिन्छ। यसरी फेरि पनि आज यहाँनिर ठुलो बाढी आएको छ। बाढी आइसकेपछि यतातिर जोखिम बढाइएको छ। अनि यो पुलमाथिबाट यसरी खोला बगिसकेको छ। दायाँ बायाँ फेरि पनि यसले जोखिम बढाएको हामी देख्न सक्छौँ। पारिपट्टि ग्याबिङहरू लाउँदै हुनुहुन्छ। यो ग्याबिङ आज पल्टाइएको थियो। जुन यसरी वाल लगाइएको छ, पारिपट्टि हामी वाल लगाएको देख्न सक्छौँ। यो सडक विभागले काम त गर्यो, तर यो काम चाहिँ अपुरो गरिएको देखियो। हेर्नुहोस्, माथिसम्म वाल लगाइरहेको छ अनि यहाँनिर जोड दिएको छैन, यसरी फटाइ गरिदिएको छ क्या। यो पक्की वाल लगाउँदाखेरि यहाँसम्म जोडेर लानुपर्ने हो, जुन भागमा चाहिँ फेरि पनि त्यहाँनिर भत्काउने ठाउँ बनाइदिएको छ। यस कारणले गर्दाखेरि काम गर्दाखेरि फटाइ गरिएको हामी देख्न सक्छौँ। दर्शक मित्र, मैले फेरि पनि यहाँको स्थानीयहरूले भनेअनुसार यो ठुलो पुल बनाउनको लागि ग्याप छोडिएको अरे। अब त्यो पुल बनाउने कहिले हो कहिले हो, तर यहाँबाट भल पसिसक्यो भने यो बस्तीहरूमा छिर्यो भने चाहिँ हालत के हुन्छ होला। त्यस कारणले गर्दाखेरि यो अलिकति यसलाई म चाहिँ फटाइको रूपमै भन्न चाहन्छु। पुल आउनलाई के तत्कालै हुनु पर्यो, पुलको भाग छोडिएको भनेर भन्नुभयो मलाई भर्खरै स्थानीयले। यो पुल चाहिँ कहिले आउने हो? पुल आउनुभन्दा अगाडि यो बर्खाभरिमा यहाँबाट पानी ओभरफ्लो भएर बगेर यतातिर जोखिम त्यो हुन्छ, यो बस्तीमा छिर्न सक्छ भने त्यो पुल लाग्छ होला, 1-2 वर्ष लाग्छ होला। 2 वर्षभित्रमा त यहाँ त मरुभूमि हुन्छ, यहाँ त बगर बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि पुल आउँछ होला, त्यति बेला भत्काउने हिसाबले राख्दा के हुन्छ त? यो अलिकति फटाइ नै भन्छु। यहाँको स्थानीयहरूलाई मक्ख पारिदिएको जस्तो लाग्यो मलाई। पुल आउँछ, पुल आउने भाग भनेर छोडिएको छ, तर यहाँनिर पुल आउनुभन्दा अगाडि जोखिम बढाइसकेपछि यसरी उहाँहरूले स्थानीयहरूले नै लागेर काम गर्दै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ।
सम्प्रेषण गर्ने हो तपाईँहरूले।
यसरी काम गर्दै हुनुहुन्छ।
स्थानीय
यो चाहिँ जनताले
अनि नि अब मैले भर्खरै सुने एकजना हाम्रो मित्रले है, यो चाहिँ ठुलो पुल बनाउनलाई ग्याप छोडिएको भन्ने कुरा आयो क्या, हो?
हो हजुर।
कहिले बन्छ यो पुल चाहिँ?
यो चाहिँ खै बजेट चाहिँ परेको छ मात्रै भनेको छ होइन। त्यस्तो आधिकारिक हामीलाई चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ त्यस्तो उयो चाहिँ आएको छैन होइन। तर यो चाहिँ बजेट चाहिँ परेको छ।
तर बजेट परेको छ अरे। अब हेर्नुहोस् त, यो बजेट परियो त भने पुल बन्ने कहिले हो कहिले?
कहिले हो कहिले
तर यहाँनिर यही बर्खाभरिमा आज दुई दिनको पानीले, दुई दिनको पानी पर्दा यो भत्काइयो।
अघि 4 बजेदेखि हो, 4 देखि 10 बजीसम्मको पानीले।
अनि अब पुल आउनुभन्दा अगाडि यो पानी यता ओभरफ्लो भएर यो बस्ती डुबायो भने त्यो पुलले काम गर्छ र?
यस्तो छ, यसको चाहिँ नि एउटै मात्रै काम छ। यसलाई हरेक वर्ष हामीले उत्खनन गर्ने गरेको थियो। अघिल्लो वर्ष पनि मेयर साहबले गरिदिनु भएको थियो होइन। यो वर्ष पनि कम्ती भयो भने 4 देखि 5 फुट चाहिँ तल पुछारदेखि नै उत्खनन गरिदियो भने खोला जन्य पदार्थहरू यसो समस्या छैन। फेरि
ए, मुख्य समस्या भनेको उत्खनन नगर्दाखेरिको अवस्था।
उत्खनन नगरेर अब यो त तपाईँको जमिनको सतहमा आयो नि त होइन। यो 10 फुट वाल हो, 29 मिटर गराएको छौँ होइन, धेरै पनि भएको छैन।
हजुर हजुर
सहरी तथा विकास मन्त्रालयबाट यहाँ बोर्डै छ होइन, 50 लाख विनियोजन भएको यो मार्ग, सिन्धुलुङ मार्ग।
हजुर
अब यसले धेरै सेभ गर्यो, यो नभएको भए यता चाहिँ छिर्थ्यो।
छिर्थ्यो
किन? खोला जन्य पदार्थहरू उत्खनन नगरेकोले।
नगरेको कारणले गर्दा।
अनि गत साल यहाँको चाहिँ खोलाजन्य जुन गिटीहरू उठाउने सवालमा यहाँको स्थानीयवासीहरूले नै विरोध गरे भन्ने थियो नि, के हो?
ए होइन, त्यस्तो होइन। हामीले स्वतन्त्र उहाँलाई मेयर साहबले होइन आनन्दले गर्नुभयो, उहाँले लगेर भण्डारण तल गर्नुभएको छ होइन। त्यो सायदै नगरकै विकासमा जहाँ जहाँ जीर्ण ठाउँहरू छ त्यही ठाउँहरूमै प्रयोजनकै लागि सभागृहमा अहिले पनि गएर हेर्दा हुन्छ, त्यहीँ छ, भण्डारण भएको छ।
भनेपछि अब यसपालि चाहिँ गरियो कि गरिएन
अब
यसपालि चाहिँ गरिएको छैन,
भन्नाले यो बाढी आउनुभन्दा अगाडि नै
उत्खनन गरिएको छैन। यो वर्ष चाहिँ गरिएको छैन 81मा चाहिँ। जहिले तहिले यसरी अघिल्लो वर्ष हामीले 18वटा जाली लगाएको, त्यसले धेरै उयो हुनुबाट होइन, डुबान हुनुबाट रोक्यो। पल्लोपट्टि 9वटा, यहाँ 5वटा, मासतिर 5वटा, माथि मनोकामना टोलमा 5वटा, यसरी नै जनश्रमबाटै।
यो जाली चाहिँ जनश्रमदानबाट नै किन्नुभएको कि वडाले उपलब्ध?
यो जाली चाहिँ अध्यक्षज्यू दुर्गा दाई, यो वडाबाट हो,
हाम्रो वडाबाट हाम्रो मनप्रसादज्यूले पठाइदिनु भएको।
वडाबाट ल जाली
वडा नम्बर 5बाट
हजुर,
कति थान पठाइदिनु भयो?
अहिले दुई थान जाली लिएर आयौँ।
दुई थान।
यो आकस्मिक यहाँबाट लडिहाल्यो, यहाँबाट खोला गाउँ पर्छ,
हेर्दा हेर्दै लड्यो।
त्यही त, यो अब हुन त विकास हो होइन, तथापि यो पुल बन्छ कहिले?
त्यसले गर्दाखेरि
अब पुल बन्नुभन्दा अगाडि यहाँबाट खोला डाइभर्ट गरेर पस्यो भने त यहाँ बगर बन्छ।
हजुर,
त्यति बेला नै यो वाल चाहिँ अलिकति जोडिदिएको भए हुन्थ्यो कि भन्ने हामीले देखेको कुरो छ है, के हो?
होइन, हामीले पनि अस्ति भन्दा भन्दै उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गरेका थियौँ। यो उहाँहरूले के भन्नुभयो भने बाटो ठुलो हुन्छ भन्नुभयो।
तर मानिएन।
अब बाटो ठुलो कहिले हुन्छ? अहिले हामीलाई
बाटो ठुलो हुन्छ, पुल ठुलो हुनुभन्दा अगाडि त तपाईँहरू त्यहाँ त बगर हुने भयो त नि।
बगर हुने पऱ्यो। यो पनि हामीले हाम्रो श्रमदानबाट बनाएको है यो पुल।
हजुर, यो
5-5 हजार रुपियाँ पैसा र हजुर कति 5 दिन श्रमदान र 2500 3000का दरले हामीले उठाएर हामीले आफ्नो व्यक्तिगत तर्फबाट बनाएको।
यहीँको स्थानीयहरूले उठाएर
यो भत्काइदिउँ बरु, हामीलाई यसले क्षति गर्यो, यो होचो भयो, सानो भयो, यसलाई उ गर्दाखेरि ठुलो बनाउनका लागि
सानो चाहिँ भयो। खोलाको मापदण्ड अनुसार 30 फुट बनायो भने त त्यति साह्रो क्षति नगर्ला।
30 फुट बनाउँ भनेर गरेको। उहाँहरूले कसै कुनै निकायबाट हामीलाई पहल भएन। अनि हाम्रो उद्देश्य चाहिँ के छ भने बरु यसलाई विहीन बनाऊँ, भत्काएर फ्याँकिदिउँ र अनि सबै निकायले ध्यान जान्छ कि भन्ने हाम्रो उद्देश्य छ,
ध्यान जान्छ, यसै भएन उसै भएन भएको भने भत्काइदिने अनि मात्र ध्यान आकर्षण हुन्छ भन्ने कुरो हो।
भत्काइदिने। हजुर,
तर यो एरियामा फेरि पुलको योजना परेको छ भन्ने पनि अहिले भर्खर उहाँले भन्नुभयो।
खै अहिलेसम्म चाहिँ छैन हामीलाई।
एडिबीबाट माग भइआएकोले परेकै छ।
ए
कहिले
होइन, हाम्रो अशोक कुमार राईले उहाँले प्रतिबद्धता गर्नुभएको थियो, म जितेर गएको खण्डमा यहाँ बनाइदिन्छु भनेर जनाउनु भएको थियो।
हजुर हजुर भनेर प्रतिबद्धता जनाउनु भएको। उहाँले भन्नुभयो
आजसम्म फर्केर हेर्नुभएको छैन।
एडिबीबाट परेको भन्ने कुरा भन्नुहुन्छ उहाँले।
खै आजसम्म हाम्रो रेड बुकमा देखेको छैन। त्यो अरेका कुरा हामी त्यति सालदेखि धरानको बासिन्दा हामी पनि खै आजसम्म त्यस्तो कुनै निकायमा पुगेको छैन।
हजुर
हामीले आफ्नै श्रमदानबाट बनाएको हो यो।
यो पुल पनि जस्तै यो पुलले त यति ठुलो काम गरेको छ नि त होइन,
हजुर हजुर, हाम्रो यो
बहिनी अहिले ठुल्ठुलो, पहिला ठुलो बहिनी, पहिला ठुलो,
आउने जाने ओहोर दोहोर गर्ने सफारीदेखि लिएर हरेकलाई।
हजुर पहिला ठुलो।
त्यसले गर्दाखेरि यहाँ हामी वर्ष नै हामी टोल विकास संस्थालाई भार पऱ्यो क्या यो
हजुर।
वर्ष नै। अब पोहोर 5 थान जालिहाल्यौँ, उता 9 थान जालिहाल्यौँ, त्यहाँबाट उता पसिसकिरहेको थियो खोला।
तपाईँको नाम चाहिँ के हो भनिदिनु?
मेरो दुर्गा दाहाल, चेतना टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष। हुन्छ, नाम चाहिँ अघि मैले भने नाम शुक्रराज मेनाङ भयो।
म चाहिँ शुक्रराज मेनाङ भयो, चिन्नु पनि मेनाङको निम्ति।
शुक्रजी नि, अब तपाईँले भन्नुभयो यो पुल परिसकेको छ एडिबीबाट भन्नुभयो होइन, यो कुन निकायबाट के हो त्यो प्रश्न पार्ने पहिला भनिदिनुहोस् त।
हजुर हजुर हजुर। होइन, एडिबीले नै लगानी गरिदिने भनेको छ होइन।
हजुर,
यो तपाईँको अहिलेलाई चाहिँ 12 फुट मात्रै छ यो खोला। यो चाहिँ यहाँकै स्थानीय जनताहरूले नै होइन 5-5 हजार उठाएर बनाएकै हो।
लम्बाइ
अब अहिलेको चाहिँ मानव बस्ती बाक्लो भइकन खोलालाई चाहिँ होइन तपाईँको चाहिँ सबैले मिच्दै मिच्दै आएको हुनाले अहिले चाहिँ हाम्रो 72 सालको चाहिँ सर्वदलीय होइन दलीय संयन्त्रको एउटा बैठकले चाहिँ 30 फुट चाहिँ अनिवार्य हुनुपर्छ भन्ने थियो।
यो अहिलेको त हालको त।
त्यो अनुसारले यसलाई 30 फुटको चाहिँ हाम्रो चाहिँ पहल गर्दैछौँ हामीले। 30 फुटको अनिवार्य
अनि तपाईँले अघि परिसक्यो भन्ने कुरो, बजेट परिसकेको भन्ने कुरो भन्नुभयो।
बजेट चाहिँ एडिबी मार्फतै हामीले माग गरेका छौँ कि र परेकै
हजुर, परे जतिकै हो भन्दा हुन्छ,
परे जतिकै हो भन्दा पनि हुन्छ, चाँडै हुने भनेर नै यो यहाँसम्म जोडिएन, ग्याप राखेको।
ग्याप राखिएको भन्नुभयो नि त है।
यो त यसरी यहाँ आएर त्यो जोड्छ नि त होइन, यसको त्यो विङ हुन्छ।
हजुर, फेरि पनि भत्काउनु पर्ने अवस्था नआओस् भनेर चाहिँ ग्याप राखिएको, तर यो ग्यापकै कारणले गर्दा फेरि पनि विपत्ति निम्तिने भयो।
हजुर हो। ए होइन, यो त सालिन्दै हामीले लगाइरहेछौँ।
लगाइरहेछौँ,
अघिल्लो वर्ष पनि 5वटा लगाएको, त्योभन्दा अघिल्लो वर्ष पनि 2टा लगाएको होइन।
यस वर्ष पनि फेरि लाउँदैन त।
अब 74 75बाट यहाँ छिरेको हो, दिपक म्याङबाङजीको छिरेको हो 74मा होइन।
अँ अँ
त्यसपछि राम माङबाङजीकोबाट छिरेको हो, नेतागणहरूकै होइन घरमा प्रवेश हुँदै त्यसपछि मेरोबाट पनि छिरेकै हो होइन।
अँ अँ
र अहिले मैले चाहिँ त्यहाँनिर एजिङवाल लाएर होइन टहरा बनाइकन चाहिँ त्यहाँबाट चाहिँ 6 वर्ष भयो छिरेको छैन। अब यहाँबाट छिर्ने सम्भावना छ। यो अहिले 29 मिटर सुसम्पन्न भयो होइन।
अँ हजुर हजुर।
अब यसले गर्दा जस हामीले अझै जनताले यसरी श्रमदान मार्फत गर्दै जाउँ भन्ने छ हाम्रो पनि।
यो माथिको जुन वाल छ, यो वाल त जनताबाट कि
यो जनताबाट होइन हजुर, यो चाहिँ सहरी तथा विकास मन्त्रालय प्रदेशबाट हो।
सहरी विकास मन्त्रालयबाट? अँ, कति कति लाखको बजेट थियो यो?
हजुर, 50 लाखको बजेट हो, सिन्धुलुङ मार्गको लागि आएको।
50 लाख।
अनि सोको लागि चाहिँ अब सेफको लागि जनतालाई पनि त बचाउनु
अँ,
यो
पऱ्यो,
वाल पनि
अन्डरग्राउन्ड चाहिँ कति खन्नु भएको छ मुनिबाट
बाटोलाई पनि बचाउनु पऱ्यो। अन्डरग्राउन्ड चाहिँ 1 मिटर जति छ हजुर
1 मिटर।
यो खोलाभन्दा?
खोलाभन्दा। हजुर, यो त अहिले देख्नुभयो नि होइन, अहिले 3 फुट 4 फुट मात्रै छ नि, भनेपछि 6 फुट पुरिसक्यो आजको खोलाले होइन।
अँ अँ
भनेपछि उत्खनन गर्नुपर्छ। यसको मूल उनैकै त्यही हो क्या, उत्खनन गर्ने। अब धरान नगरपालिकालाई कहाँ कहाँ प्रयोजन गर्नुपर्छ उहाँले गर्दा भयो होइन, पाँचैले गर्नुहोस् भनेर होइन मेयरज्यूले भन्नुभयो भने अझै राम्रो।
अँ
कति डुबान छ हेर्नु न, बाटोहरू हिलो हिलो छ होइन, तपाईँहरूको होइन मिडियाले कैद गरेर लानु होला होइन।
अँ अँ
त्यस्तो ठाउँहरूमा प्रयोजन गर्दा हुन्छ नगरले नै होइन, तर मानव बस्तीतिर चाहिँ छिर्दैन त्यसो गऱ्यो भने।
अँ
अहिले त जमिनको सतहमा छ नि हेर्नुहोस् न होइन, 78मा वाबोमा छिरेकै हो होइन।
हजुर हजुर। अँ
अब पुरै डुबान भएको, यहाँ तल सबै डुबान भएको छ होइन।
जस मेयरले भने जस्तै अरू ठेकदारहरूलाई, अरू जिल्लाहरूलाई, अरू गाउँपालिकालाई दिनुभन्दा बरु उत्खनन गर्ने हाम्रो धरानकै लागि हो भने पनि जस उत्खनन चाहिँ गर्नु पर्यो, खोला बग्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने कुरो हो।
हजुर हजुर, धरान 5का लागि या धरानको विषय वार्डको लागि जहाँ प्रयोजन गरे पनि हुन्छ। र जनताबाट चाहिँ विरोध भएको कहिले पनि भएको छैन, जनता या दलीय संयन्त्रबाट होइन।
ए अँ
यसलाई चाहिँ उत्खनन गरिदियोस् भन्ने नै हो यहाँको जनभावना चाहिँ।
अँ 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 हजुर
हजुर, अब मेयरज्यूले होइन, यहाँको वडाध्यक्षज्यूले होइन, उहाँहरूले पहल गरेर यसलाई चाहिँ होइन खोलाजन्य पदार्थहरू चाहिँ अब धेरै चाहिँ होइन, 4-5 फुटसम्म चाहिँ होइन हरेक वर्ष खोल्यो भने आनन्दले कुद्छ, कसैलाई क्षति गर्दैन, कसैलाई क्षति गर्दैन होइन, आनन्दले कुद्छ।
हजुर, खोलिदियो भने खोला आरामले कुद्छ, बस्तीमा पस्दैन। हजुर, ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शक मित्रहरू, यसरी पानी आज बिहान परेको पानीको कारणले गर्दाखेरि वडा नम्बर 5 को यस क्षेत्रमा डुबान गर्ने झनै झनै जोखिमपूर्ण भइसकेको थियो। तर केही मात्रामा पानी पसिए तापनि अहिले निकै नै उहाँहरूले स्थानीयहरूले लागि परेर संरक्षण गर्दै हुनुहुन्छ। र विशेष गरी उहाँहरूले भनेअनुसार, उहाँहरूको धारणा अनुसार चाहिँ यो खोला यसरी जाम भएको छ, ढुङ्गाहरू गिटीहरू जाम भएको छ, यसलाई उत्खनन गर्नुपर्छ भन्ने कुरा नै आएको छ। यसको मुख्य उपाय, समाधानको उपाय भनेकै यो ढुङ्गा अनि गिटीहरूलाई चाहिँ उत्खनन गर्नुपर्छ र बरु मेयरहरूसँग मैले भने जस्तै गिटी बालु अरूलाई नबेचिकन धरान उपमहानगरपालिकाभित्र नै प्रयोजनका लागि चाहिँ राख्दा हुन्छ। तथापि यो खुला रूपमा जाने बाटो चाहिँ बनाइदिनु पर्यो खोला, त्यो कारणले गर्दाखेरि चाहिँ बस्तीमा पस्दैन भन्ने कुरोहरू पनि आइरहेको छ। त्यही भएर हामी देख्न सक्छौँ यहाँनिर ढुङ्गाहरू निकै जाम भएको छ, गिटीहरू निकै जाम भएको छ र जुन वाल छ पूर्वपट्टि लगाएको वाल, त्यो वाल पुरिएर आएको छ। त्यो वाल पुरिएर आइसकेपछि पानी त अब फेरि पनि माथिबाट छिर्ने नै भयो। माथिबाट छिर्नु भनेको बस्तीमा छिर्नु हो। त्यस कारणले गर्दाखेरि स्थानीयको भनाइअनुसार यो खोला उत्खनन गरिएको खण्डमा 4 देखि 5 फुटसम्म उत्खनन गरिएको खण्डमा यसलाई नियन्त्रण हुन्छ र बस्तीमा पानी खोला बाढी पस्ने जोखिम हुँदैन भनेर प्रष्ट भनिसकेपछि फेरि पनि स्थानीय सरकारलाई हामी योतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि कसरी हुन्छ छिटोभन्दा छिटो एउटै मात्र उपाय भनेको उत्खनन गर्ने, यसलाई स्टोरेज गरेर राख्ने, भण्डारण गरिसकेपछि धरान उपमहानगरपालिकाको आवश्यक परिएको ठाउँहरूमा प्रयोग गर्ने भन्ने कुरा भएको छ। त्यो मात्र होइन, यसै स्थानको यी बाटोहरूमा पनि प्रयोग गर्न सकिन्छ, ग्राभेल गर्न सकिन्छ, लगानी गर्न सकिन्छ, लगाउन सकिन्छ। त्यस्ता खालका उपयोगमा ल्याउन सकिने भएको कारणले गर्दाखेरि यसलाई उत्खनन गर्नु नै उपयुक्त हुन्छ भन्ने हामीले स्थलगत रूपमा देखेका छौँ। र यहाँको स्थानीयहरूको भए पनि त्यस्तै खालको भएको कारणले गर्दाखेरि स्थानीय सरकारले छिटोभन्दा छिटो एउटै मात्र उपाय र यति बेला मेयरहरूको सँग मैले किनेको डोजर छ, लोजर छ, टिप्पर छ, ती सामग्रीहरूलाई परिचालन गरिएको खण्डमा चाहिँ पक्कै पनि यहाँको जोखिमहरू चाहिँ बच्नेछ भन्ने हामीले स्पष्ट देखिरहेको छौँ। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसी भयो अनलाइन टिभी। चिसी भयो अनलाइन टिभीको आजको प्रस्तुतिमा धरान उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको यो निशाने खोलाले ल्याएको विपत्ति, यसले गरिएको क्षतिको विषयमा हामीले रिपोर्टिङ गरिरहेको छौँ स्थलगत रूपमा आएर। र तपाईँले यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र स्थानीय सरकारको सामान्यमा पुर्याइदिन पनि हार्दिक अनुरोध गर्दै स्थानीय सरकारले पक्का पनि यसलाई छिटोभन्दा छिटो उत्खनन गरोस् भन्ने पनि हाम्रो चाहना, जसको कारणले गर्दाखेरि यी बस्ती मानव समुदायहरू संरक्षित हुन्छ, जोगिन्छ, बचिन्छ भन्ने पनि ध्यान आकर्षण गराउन चाहन्छु।